नमस्ते, म डाक्टर दीपक रौनियार, मूत्ररोग विशेषज्ञ र प्रोस्टेट फाउन्डेसन नेपालले दिनको 2 बजेको लाइभ टेलिमेडिसिनको प्रोग्राममा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दैछौँ। र विशेष गरेर हामीले चाहिँ प्रत्येक दिन प्रोस्टेट सम्बन्धी, प्रोस्टेट ग्ल्यान्डले गर्दाखेरि हुने पुरुषहरूमा चाहिँ पिसाबको समस्या सम्बन्धी र प्रोस्टेट ग्ल्यान्डले गर्दाखेरि हुने पुरुषहरूमा शीघ्र पतन र यौन दुर्बलताको समस्या सम्बन्धी र प्रोस्टेट ग्ल्यान्डले गर्दाखेरि हुने पुरुषहरूमा चाहिँ हामीले निसन्तानको समस्या सम्बन्धी निरन्तर यो लाइभ टेलिमेडिसिनको प्रोग्रामबाट जानकारी गराउँदै आएका छौँ। र विशेष गरेर धेरै हाम्रो मान्छेहरूमा मुटुको जनचेतना भएको, त्यसपछि गएर चिनी रोगको बारेमा पनि जनचेतना भएको, तर यो प्रोस्टेट ग्ल्यान्डको बारेमा त्यति जनचेतना नभएको हुनाले धेरै जस्तो बिरामीहरू यो प्रोस्टेटको समस्या लिएर प्रोस्टेट ग्ल्यान्डले गर्दाखेरि हुने विभिन्न किसिमको लक्षणहरू जुन हामीले भन्छौँ त्यसको समस्या लिएर चाहिँ दिनहुँ दिन विभिन्न किसिमको डाक्टरहरूका चाहिँ जानुपर्ने र समयमै चाहिँ यसको निदान नहुने कारणले गर्दाखेरि त्यस्तो बिरामीहरूमा चाहिँ यो रोगले गर्दाखेरि अर्को एन्जाइटी, डिप्रेसन, विभिन्न किसिमको अरू विभिन्न समस्याहरू पनि थपिने चाहिँ गर्दै आएका छौँ। र हिजो मात्र हामीले भनेका थियौँ कि हिजो हामी धेरै चाहिँ हर्षित भएका थियौँ, किनभने यो लाइभ टेलिमेडिसिनको प्रोग्राम नेपालमा मात्र नभएर चाहिँ हामीले देश विदेशका र हिजो हामीले हेल्थ प्रोफेसन सम्बन्धी विशेषज्ञ मान्छे चाहिँ दुबईबाट प्रोस्टेट ग्ल्यान्डको समस्या लिएर चाहिँ उपचारको लागि, निदानको लागि लिएर चाहिँ हाम्रो सम्पर्कमा आउनुभएको हुनाले यो जनचेतनाको प्रोग्रामले केही न केही चाहिँ कामहरू गरिरहेको छ भन्ने हामीलाई चाहिँ लागेको छ। र फेरि म सम्पूर्ण दर्शकहरूलाई प्रोस्टेट ग्ल्यान्डको समस्या हेर्दाखेरि साधारण लाग्छ, तर यसको समस्या दिनौदिन चाहिँ विशेष गरेर अहिलेको हाम्रो मैले सधैँ भन्ने गरेको छु कि प्रोस्टेट ग्ल्यान्डको समस्या नेपालको जनसङ्ख्या 3 करोड छ भने 1.5 करोड पुरुषहरू छौँ भने 14 वर्षदेखि बुढेसकालसम्म चाहिँ यो प्रोस्टेट ग्ल्यान्डको समस्याले चाहिँ सताइरहेको हुन्छ। र विशेष गरेर चाहिँ म चाहिँ पेहल खतिवडा सरले हेलो डाक्टर साहब ग्रेट जब भन्दै हुनुहुन्छ र म पेहल सर तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी पाऊँ। र विशेष गरेर हामीले चाहिँ हाम्रो सेन्टरहरूमा आएका बिरामीहरूलाई चाहिँ जसरी राम्ररी जाँच गरेर, काउन्सिलिङ गरेर र विभिन्न किसिमको हाम्रो युट्युबमा, गुगलमा क्लिपहरू देखाएर जसरी हामीले जनचेतना फैलाउने कामहरू गर्छौँ र धेरैजसो बिरामीहरू जब चाहिँ हामीलाई भेट्न आउँदाखेरि साधारण एउटा ब्लड प्रेसर पनि आफूले नजाँचेको र ब्लड प्रेसर बढेको हामीले खबर सुनाउँदाखेरि यतिको मेरो ब्लड प्रेसर त थिँदै थिएन, यो समस्या कहाँबाट आयो भन्ने पनि गुनासो गर्ने र समयमै डाक्टर कहाँ चाहिँ भेट्न नआउँदाखेरि र समयमै रोगको निदान नहुँदाखेरि रोग पनि छिपिँदै जाने र यसले विभिन्न किसिमको समस्याहरू चाहिँ गराउँदै जाने चाहिँ जनचेतना चाहिँ हामीले त्यही भएर हामीले युएदेखि हो डाक्टर साहब भन्दै हुनुहुन्छ र म चाहिँ पेहल खतिवडा सरलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। र हामीले युएबाट आएका हजारौँ बिरामीहरूको हामीले चाहिँ उपचार गरिसकेको र आज भर्खरै मात्र पनि हामीले युएईबाट आएका एकजना बिरामीलाई चाहिँ लाइभ टेलिमेडिसिनको प्रोग्राममा राख्ने चाहिँ कोसिस गरेका थियौँ, तर केही कारणवश चाहिँ उहाँलाई हामीले राख्न सकिएन। तर आउँदो प्रोग्राममा चाहिँ हामीले उहाँलाई चाहिँ लाइभ टेलिमेडिसिनको प्रोग्राममा चाहिँ राख्ने गर्नेछौँ, किनभने उहाँले जुन समस्या लिएर आइरहनु भएको छ र उहाँ युएईमा आफै पनि मेडिकल फिल्डमा काम गरेको व्यक्तित्व भएको हुनाले र उहाँले युएईमा भएका सम्पूर्ण चाहिँ युरोलोजिस्टलाई देखाइसकेको र तैपनि समस्या चाहिँ उहाँको समाधान नभएर चाहिँ युएईकै साथीहरू मार्फत र हाम्रो लाइभ टेलिमेडिसिनको प्रोग्राम हेरेर चाहिँ उहाँ हामी कहाँ आउनुभएको थियो। र मैले के भन्न चाहन्छु भन्दाखेरि यो प्रोस्टेट ग्ल्यान्डको समस्या भनिन्छ नि, आफू नमरी स्वर्ग देखिँदैन र आफूलाई समस्या छ भने मात्र त्यो मान्छेले बुझेको हुन्छ यसको पीडा कति हुन्छ, यसको निदानको बाटोहरू खोजिरहेको हुन्छ, यसको पटक पटक डाक्टरलाई जचाइरहेको हुन्छ। र हामीले सधैँ भन्ने गरेका छौँ कि सुन्दाखेरि प्रोस्टेट ग्ल्यान्डको सङ्क्रमणको समस्या साधारण लाए पनि तर यसको निदान चाहिँ समयमा हुन नसक्दाखेरि यसले विभिन्न किसिमको मानसिक तनाव पैदा गर्ने, जसले गर्दाखेरि त्यस्तो बिरामीहरूमा एन्जाइटीको समस्या हुने, ब्लड प्रेसर पनि बढ्ने, त्यस्तो बिरामीहरूमा डिप्रेसनको पनि समस्या हुने आदि इत्यादि। र जुन चाहिँ हामीले पिसाबमा चाहिँ समस्या हुने जुन भन्ने गरेका छौँ, त्यसको लक्षणहरू फेरि हामी दोहोऱ्याएर एकपटक तपाईँहरूलाई भन्न चाहन्छौँ। र अर्जुन खरेल सरले चाहिँ नमस्कार हजुर भन्दै हुनुहुन्छ। अर्जुन सर, तपाईँले कहाँबाट हेरिरहनु भएको छ हामीलाई जानकारी पाऊँ। र प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमण भयो भने, समस्या भयो भने पहिलो चाहिँ पिसाब चाँडै चाँडै आउन थाल्छ। भनेपछि हरेक दुई दुई घन्टामा, हरेक एक एक घन्टामा, हरेक आधी आधी घन्टामा, हरेक 15-15 मिनटमा चाहिँ पिसाब हुन थाल्छ। त्यसपछि गएर पिसाबको धारा मसिनो भएर जान्छ, पिसाब छरिएर जान थाल्छ, पिसाब पोल्छ, पिसाब फेर्न राति पटक पटक उठ्नुपर्छ, पिसाब लाग्ने बित्तिकै गइहाल्नुपर्छ, पिसाब फेर्न जाँदाखेरि जाने बित्तिकै पिसाब हुँदैन, एकछिन कुर्नुपर्छ, पिसाब फेर्नलाई चाहिँ बल गर्नुपर्छ, पिसाब फेरिसकेपछि पिसाब बाँकी रहेको जस्तो हुन्छ, पिसाब लागे जस्तो हुने, गयो भने कम कम पिसाब हुने, खुलेर नहुने हुन्छ, पिसाब चुइन थाल्छ, त्यसपछि गएर पिसाब गनाउने आउन थाल्छ, पिसाबमा रगत देखा पर्न थाल्छ, रोग छिपिँदै जाँदाखेरि नाइटो मुनि दुख्छ, नाइटोदेखि अण्डकोषको भाग दुख्छ, अण्डकोष आफै पनि दुख्छ, अण्डकोषदेखि मलद्वारको भाग दुख्छ। त्यसपछि गएर चाहिँ पारिवारिक सम्पर्क गरिसकेपछि वीर्य खस्दाखेरि दुख्ने पोल्ने हुन्छ, कहिलेकाहीँ वीर्यमा रगत देखा पर्न थाल्छ। अनि त्यसपछि गएर आफ्नो यौन शक्तिमा, यौन रुचिमा पनि कमी आएको महसुस हुन थाल्छ। यो हामीले निरन्तर यो लक्षणहरू तपाईँहरूलाई किन भन्ने गर्छौँ भन्दाखेरि एक एकवटा लक्षण टिपेर, जसरी एक एकवटा फुल टिपेर माला बनाइन्छ, त्यस्तै गरेर एक एकवटा लक्षणलाई जोडेर चाहिँ हामीले रोगको नाम दिन्छौँ। र यो जनचेतना चाहिँ फैलाउन एकदम जरुरी भएको हुनाले र धेरैजसो बिरामीहरू चाहिँ यो प्रोस्टेट ग्ल्यान्डको समस्या, त्यसपछि गएर यो निसन्तानको समस्या र शीघ्र पतन, पुरुषहरूमा जसले शीघ्र पतन र यौन दुर्बलताको समस्या हामीले निरन्तर चाहिँ भोग्दै आएका छौँ। र अमेरिका जस्तो देशमा पनि 100 जना मध्ये चाहिँ हामीले झापाबाट हो हजुर, म समय मिल्ने समय सदैव हेर्छु र अर्जुन खरेल सरलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र झापाबाट पनि हाम्रो चाहिँ सयौँको मा चाहिँ बिरामीहरू हामीले चाहिँ उपचार गरिसकेको र झापाबाट भर्खरै मात्र पनि एकजना चाहिँ व्यक्तित्वलाई चाहिँ हामीले उपचार गरेर अहिले पठाएको चाहिँ जानकारी गराउन चाहन्छु। र झापामा मेरा जति पनि बिरामीहरू हुनुहुन्छ हामीबाट सिकेर गएका यो प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी, पिसाब सम्बन्धी कुराहरू तपाईँहरूले चाहिँ आउँदो दिनहरूमा आफ्नो टोल छिमेक, वडा, जिल्लामा यो जानकारीहरू सेयर गरिदिन पनि म धेरै धेरै अनुरोध गर्दैछु। किनभने यो हाम्रो लाइभ टेलिमेडिसिनको प्रोग्रामको चाहिँ मूल चाहिँ उद्देश्य के हो भन्दाखेरि कोहीलाई पनि चाहिँ हाम्रो देशमा कस्तो छ भन्दाखेरि यदि हामी अमेरिका गएको छैनौँ भने अमेरिकै नै छैन भनेर हामीले भन्छौँ, र कुनै विषय हामीलाई जानकारी छैन भने त्यो विषय नै छैन भनेर हामीले चाहिँ भनिरहेका हुन्छौँ। र यो प्रोस्टेट ग्ल्यान्डको सङ्क्रमण किन यति जरुरी छ भन्दाखेरि जान्न, किनभने एउटा सानो रोग समयमा उपचार भएन भने त्यो छिपिँदै गएर भोलि चाहिँ त्यसले नराम्रो किसिमको चाहिँ रोगमा चाहिँ बन्न सक्छ। त्यही भएर जस्तै हामीले सुनेका छौँ अहिले पाठ्यघरको क्यान्सर छ्यापछ्याप्ती छ भनेर, ब्रेस्टको क्यान्सर छ्यापछ्याप्ती छ भनेर, किन भन्दाखेरि सानो सङ्क्रमणलाई समयमा उपचार गरिँदैन अनि पछि गएर त्यो सङ्क्रमण बढ्दै बढ्दै गएर जब चाहिँ 40-50 वर्ष नागिन्छ अनि चाहिँ खबर आउँछ कि पाठ्यघरको क्यान्सर भयो, ब्रेस्टको क्यान्सर भयो अनि प्रोस्टेट ग्ल्यान्डको क्यान्सर भयो भनेर। त्यही भएर हामीले विभिन्न किसिमको जनचेतनामूलक प्रोग्राम र यो हाम्रो लाइभ टेलिमेडिसिनको प्रोग्राम चाहिँ सेकेन्ड, मिनेट, घन्टा, दिन, हप्ता, महिना हुँदै यो छैठौँ महिनामा हरेक दिनको 2 बजे र बेलुका 8:30 बजे प्रसारण हुने गरेको छ। र मलाई चाहिँ रमेश शाह सरले वीरगञ्जबाट हेरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ। अब हामीले लाइभ टेलिमेडिसिनको प्रोग्राम मार्फत चाहिँ विभिन्न चाहिँ हाम्रो नेपालका सहरहरूमा छरिएर रहेका साथीहरूलाई चाहिँ लाइभ टेलिमेडिसिनको प्रोग्राम मार्फत हामीले जानकारी गराउने र बिरामीहरूलाई चाहिँ सेवा दिने चाहिँ हामीले कोसिस गर्नेछौँ। र यो प्रोग्राम पहिलो चाहिँ वीरगञ्जबाट लाइभ टेलिमेडिसिनको प्रोग्राम सुरु हुनेछ भने हामी नेपालगञ्जमा पनि यो लाइभ टेलिमेडिसिनको प्रोग्रामलाई चाहिँ सुरु गर्नेछौँ। त्यस्तै गरेर आउँदो दिनहरूमा विराटनगरमा पनि हामीले यो लाइभ टेलिमेडिसिनको प्रोग्राम सुरु गर्नेछौँ। पोखरा, त्यसपछि गएर हाम्रो चाहिँ विशेष गरेर धरानका बिरामीहरू, पोखराका बिरामीहरू र चितवनका बिरामीहरूलाई चाहिँ हामीले लाइभ टेलिमेडिसिनको प्रोग्राम मार्फत केही रूपले चाहिँ यो जनचेतनामूलक र बिरामीलाई चाहिँ जाँच्ने पनि हामीले यो सुरु गर्न लागेका छौँ। र त्यही भएर म सम्पूर्ण साथीहरूलाई, दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूलाई पिसाब सम्बन्धी, प्रोस्टेट ग्ल्यान्डले गर्दाखेरि हुने पुरुषहरूमा चाहिँ निसन्तानको समस्या सम्बन्धी, प्रोस्टेट ग्ल्यान्डले गर्दाखेरि हुने पुरुषहरूमा शीघ्र पतन र यौन दुर्बलताको समस्या सम्बन्धी कुनै पनि प्रश्न जिज्ञासाहरू भयो भने तपाईहरूले चाहिँ यो लाइभ टेलिमेडिसिनको प्रोग्राममा राख्न सक्नुहुनेछ र त्यही कुराहरू हामीले निरन्तर चाहिँ तपाईहरूलाई चाहिँ जानकारी गराउनेछौँ। र विभिन्न किसिमको प्रश्नहरू चाहिँ आइ नै रहेको छ हाम्रो याहो मेसेन्जरमा र हामीले यो लाइभ टेलिमेडिसिनको प्रोग्राममा तपाईहरूको प्रश्नको अथवा याहो मेसेन्जरमा आएको प्रोग्रामको चाहिँ प्रश्नको चाहिँ उत्तर दिन ढिलो भएको खण्डमा तपाईहरूले चिन्ता नगर्नुहोला। हामीले चाहिँ त्यो प्रश्नहरूलाई चाहिँ कुनै न कुनै रूपले समय मिलाएर म लगायत मेरा टिमले त्यसको जवाब दिने कोसिस गरिदिनेछ। र सबभन्दा ठुलो कुरा, मान्छे भएर मान्छेको काम आउन जरुरी छ। अहिलेको समयमा लाखौं रुपियाँ खर्च गरेर पनि, समय नोक्सान गरेर पनि, अनि चाहिँ लामो लाइन लागेर पनि, आर्थिक खर्च गरेर पनि विशेषज्ञको राय सल्लाह पाउन गाह्रो भइरहेको बेलामा हामीले यो लाइभ टेलिमेडिसिनको प्रोग्राम मार्फत तपाईहरूको अगाडि आएर प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी विभिन्न किसिमको जनचेतनाको कुराहरू चाहिँ हरेक दिन दिनको 2 बजे र बेलुका 8:30 बजे हामीले प्रसारण गर्दै आएका छौँ। र तपाईँहरूले कुनै प्रश्न अहिलेको लाइभ टेलिमेडिसिनको प्रोग्राममा राख्न सक्नु भएन भने बेलुकाको 8:30 बजेको लाइभ टेलिमेडिसिनको प्रोग्राममा पनि राख्न सक्नुहुनेछ। र स्वास्थ्य सबैको सरोकार, स्वास्थ्य सबैको अधिकार, हामीलाई रोग लाग्दै नलागोस्, डाक्टरलाई भेट्नै नपरोस् भन्ने कामनाका साथ म डाक्टर दीपक रौनियार, युरोलोजिस्ट, मूत्ररोग विशेषज्ञ र प्रोस्टेट फाउन्डेसन नेपालले तपाईँहरूबाट चाहिँ बिदा लिन चाहन्छु। नमस्कार।